विक्रम सम्मत 2080 साल असार महिना साँझपख क्लास सकेर हस्टेल फर्किँदै थिएँ म। मोबाइलमा घन्टी बज्यो। प्रदीपको कल आएको थियो। लामो समय भएको थियो हाम्रो कुरा नभएको पनि। रिसिभ गरेँ। यार बिर्सिस होला पो भन्दै थिएँ, कसरी सम्झिस्? चिन्तन, म सम्हालिन सकिरहेकै छैन यार। आवाजमा बडो घबराहट थियो। उसलाई यति विचलित यसअघि कहिले पनि पाएको थिइनँ। मैले चिनेको प्रदीप यस्तो भावुक र निरीह थिँदै थिएन। चट्टान जस्तो दह्रो हृदय भएको मान्छे लाग्थ्यो। देशको विकृत अवस्थाप्रति गम्भीर चासो राख्ने एवं सामाजिक कुरीतिहरू विरुद्ध प्रखर उभिने आलोचनात्मक चेतसहितको युवा थियो ऊ। तर यतिखेर फोनमा बोल्दै गरेको प्रदीपमा ती कुनै विशेषता बाँकी थिएनन्। सर्वस्व गुमाएको एउटा परिचित सिपाही जस्तो थकित, एकदमै थकित। म सिरियस हुँदै बोलेँ, ओहो के भयो यार, किन आवाज थकित? म तँलाई भेट्न चाहन्छु यार, के भयो भन्न? 7 वर्षदेखि केही सम्हालिए जस्तो गरी बोल्दै थियो। तर यत्तिकैमा फोन काटियो। मैले कल ब्याक गर्ने प्रयास गरेँ तर फोन लाग्नै सकेन। उसँग बस्ने अरू कसैको नम्बर थिएन। हस्टेलमा पुगेपछि हतार हतार मेसेन्जर खोलेँ र मेसेज गरेँ, प्रदीप के भयो, सबै विस्तारमा बताऊ यार। मेसेज पठाएँ तर ऊ अनलाइन थिएन। चिन्ता बढ्दै गयो। साँझको खाना खाने समय भइसकेछ। सेफ बोलाउन आए तर प्रदीपको अपत्यारिलो फोन र त्यसबाट भोक हराइसकेको थियो। मैले सेफलाई खाना नखाने सूचना दिएर फर्काएँ। पहिले भन्नु नि हौ आज खाँदिनँ भनेर, अब त्यो पाकिसकेको खाना। सेफ झन्किँदै हिँडे। मैले वास्ता गरिनँ। अबेरसम्म निदाउन सकिनँ। भोलिको लागि केही होमवर्क थियो, त्यो गर्न पनि जाँगर चलेन। यसरी नै ओछ्यानमा छटपटाउँदै मध्यराततिर बुछुक्कै निदाएछु। एकैचोटि बिहान 6:30 बिउजिएँ। फेरि उही चिन्ता, प्रदीपलाई के भएको होला, के समस्याले फोन गरेको होला। चिन्तित हुँदै मोबाइल समातेँ। मेसेन्जरमा प्रदीपको मेसेज आएको रहेछ। निकै लामो थियो। खोलेर हेरेँ। यार 7 वर्ष अघि मैले उसलाई फेसबुकमा देखेको हुँ। फेसबुकमा कतिजना फ्रेन्ड रिक्वेस्ट पठाइन्छ, कतिको कन्फर्म गरिन्छ, खासै वास्ता हुँदैन। तर उनलाई एड लिस्टमा देख्दाबाटै मलाई उनीप्रति तीव्र चासो बढेको थियो। कलेजको ड्रेसमा सजिएको उनको प्रोफाइल तस्बिरमा मेरो आँखा टक्क यसरी अडिए, मानौ एकछिनलाई सब थोक स्थिर भएको छ। मै हुँ भन्ने स्त्रीहरूको सुन्दरताबाट समेत अलिकति पनि टसमस नहुने म उनको तस्बिर देख्ने बित्तिकै कसरी त्यो सौन्दर्यवाणले घायल भएँ त्यो म भन्न पनि सक्दिनँ। छाँया मगर, यही थियो प्रोफाइल नेम। फेसबुकमा हरेकको नाम उस्तै ढाँचामा त सुरु हुन्छ, तर छाँया मगर यो नाममा विशेष कुरा थियो, केही त पक्कै थियो। मलाई त्यो नाम हिरण्यशिला जस्तै कुनै कलाकारले निर्मणिले कुदेर लेखे जस्तो अनमोल लाग्यो। खैर, एड रिक्वेस्ट लेखेको ठाउँमा सुस्तरी क्लिक गरेँ। सम्झेँ प्रोफाइलभित्र उनी छिन्। उनलाई मैले औँलाहरूले दुख्ने गरी छुनु हुँदैन। एड गरेको केही दिनपछि Chhaya Magar accepted your friend request लेखेको नोटिफिकेसन आयो। फेसबुकमा उनको साथी मात्र बन्नु पनि कुनै अमूल्य प्राप्ति जस्तो लाग्यो। पृथक अनुभूतिको पोखरीमा मन पौडिन थाल्यो। केही सोच्नै सकिरहेको थिइनँ। उनी को हुन्, कहाँ बस्छिन्, के पढ्छिन्, मेरो आगामी जीवनमा उनी कस्तो भूमिकामा प्रस्तुत होलिन्, यस्तै अनेकन प्रश्नहरूको सम्मुख उभिरहेको थिएँ, तर निरुत्तर, निशब्द। 2 दिन यस्तै तर्कानामा बित्दै गयो। सजातीय भन्दा अन्तर्जातीय सम्बन्धहरूमा बढी रुचि राख्ने म उनी मगर हुनुले झनै कौतूहलता बढाएको थियो। तेस्रो दिनमा हो उनीसँग चिनजान गर्ने अभिप्रायले हेलो लेखेर मेसेज गरेँ। हाई, तत्कालै रिप्लाई आयो। कहाँदेखि तपाईँ? भक्तपुर। अनि तपाईँ? उसले सोधी। म चाहिँ कोहलपुरदेखि। गफगाफ यसरी नै अगाडि बढ्यो। उनी +2 सकेर बसेकी रहेछिन्, तर स्नातक पढ्ने खासै मनसाय थिएन उनको, इत्यादि। यसरी नै हामी औपचारिक चिनजानबाट अघि सर्दै गयौँ। फुर्सद पाउन साथ कलमा मेसेजमा बोल्नु हाम्रो दिनचर्या हुन थाल्यो। अधिकांश समय एकअर्कासँग बोलेर बित्थ्यो।
बोल्न नपाउँदा पनि कति छटपटाउँथ्यौँ, त्यो बयानभन्दा बाहिरको कुरा थियो। एकअर्का बीचको घनिष्ठता बढ्दै गएर हामी बीचको सम्बन्धले प्रेमको आकार लियो। प्रस्ताव गरेर र त्यसमा समर्थन पाएर प्रेम गर्न सुरु गरेकै होइन, किनकि कसैलाई प्रेमका लागि प्रस्ताव गर्नु भनेको केवल जिस्काउनु हो वा प्रेमको अवमूल्यन गर्नु हो भन्ने लाग्थ्यो। कसैसँग अन्जान बस्ने प्रेम हुन्छ भने त्यो नै वास्तविक प्रेम हो भन्ने म आखिर त्यस्तै अव्यक्त प्रेमको एक पात्र पो भइगएछु। मेरो बचपनको साथी राकेश काठमाडौँमा बस्थ्यो। केही समयका लागि ऊ आफ्नो घर कोहलपुरमा आएको थियो। बचपनदेखिको मिल्ने साथी भएकोले मैले उसँग छाँया र मेरो सम्बन्धको बारेमा सविस्तार बताएँ र ऊ काठमाडौँ फर्किँदा उसको हातमा छायाका लागि भनेर एउटा पर्फ्युम किनेर पठाइदिएँ। सुदूरका प्रेमी उपहारमै एकअर्कालाई देख्छन्, उनले भनेकी थिइन्। तिमीसँग कुरा गर्न नपाउँदाको समय म यो पर्फ्युमसँग संवाद गर्छु। उनले यसो भन्दै गर्दा आँखा भरिन्थ्यो आँसुले। उसो त सितिमिति रुने स्वभावको मान्छे म थिइनँ, तर प्रेमले हर कोहीलाई पराजित गर्दो रहेछ। अचेल लाग्छ आँसु बिनाको अनुभूति मिथ्या अनुभूति हो, चाहे हर्षको अनुभूति होस् वा पीडाको। अब हाम्रो सम्बन्ध एकदम नजिक हुँदै गयो। यो प्रेम यति भयो जो समुद्र चाहिँ गहिरो र गङ्गा नदीमा बग्ने पानी चाहिँ पवित्र। त्यस्तै गरी हाम्रो भेट हुने समय पनि आउँदै थियो। केही महिनापछि म काठमाडौँ जाने भएँ। उनीसँग त्यतिन्जेल भौतिक भेट नभएकोले यसपटकको काठमाडौँ यात्रा मेरा लागि विशेष बन्नेवाला थियो। जाने दिन आयो। मैले कोहलपुरदेखि काठमाडौँसम्मको बसको टिकट पनि काटेँ। साँझ 6 बजे गाडी चढेँ। यति खुसी थिएँ कि अब पहिलो भेट हुँदैछ भनेर यात्राभर छिनछिनमा फोन गरिरहेँ। बसलाई उछिन्दै मन दौडिरहेको थियो र पनि आफूलाई सम्हालिरहेको थिएँ। म काठमाडौँ अर्को बिहानको 10 बजे पुगेँ। राकेशले मलाई तिनकुनेमा कुरेर बसेको रहेछ। मेरो लागि काठमाडौँ तेस्रो पटक भए पनि मलाई काठमाडौँको ठाउँ त्यति थाहा थिएन। पछि साथी राकेशको डिरेक्सनले बसपार्कबाट तिनकुनेको बस चढेँ। बाटोमा खलासी दाईलाई दाई तिनकुने आयो भनेर सोधिरहेँ। नाइ भन्दै खलासी दाईबाट जवाफ आइरहन्थ्यो। बिहानको झन्डै 10:30 बजे बस तिनकुने चोकमा पुग्यो। त्यहीँ ओर्लिएँ। राकेशले मलाई पिकअप गर्यो। केही बेर गफगाफमा अल्झ्यौँ। मैले बिहानबाट केही नखाएकोले हामीले तिनकुने चोकमा नास्ता खायौँ। नास्ता खाँदा मेरो ध्यान छायामै हुन्थ्यो। म छायालाई भेट्न आतुर थिएँ। मैले राकेशलाई बेला बेलामा सोधिरहन्थेँ, राकेश भक्तपुर कता हो, कस्तो छ, राम्रो सुन्दर होला नि है? उसले पनि हाँस्दै भन्थ्यो, एकदम राम्रो अनि सुन्दर छ, तेरो मन जस्तै। किन तैँले सोधा सोधै गरिस् त, तेरो प्रिय ठाउँ हो र? हुन पनि तेरो प्रिय ठाउँ नै हो, तेरो प्राण जो बसेको छ त्यहाँ। यति सुन्ने बित्तिकै हल्का स्माइल गर्दै हो भन्दै स्वीकार गर्दै थिएँ। अब जानु थियो छायालाई भेट्न। मन आतुर थियो, त्यसैले हामी ढिलो नगरेर कोटेश्वरबाट गाडी चढ्दै भक्तपुरका लागि छुट्टिएका थियौँ। सिद्ध पोखरी, ताल अनि चौतर्फी पर्खालले घेरिएको। त्यहीँ भेट्ने निदो गऱ्यौँ। उनी पनि त्यहीँ आउने भइन्। भेट्नका लागि आतुर भए पनि उनलाई झुक्क्याउने योजना बनायौँ। मैले आफ्नो हुलिया अर्कै बताएँ र उनी आउने प्रतीक्षा गरिरहेँ। ऊ पनि उसको बचपनको साथी सलमासँग आउँदैछु भनेर फोनमा भनेकी थिए। केही बेर नबित्दै उनी सिद्ध पोखरी परिसरमा आइपुगिन्। मैले अरू कोहीसँग बोलेको जस्तो गरेँ, मलाई उसले चिन्छ कि नाइ भनेर। तर एक नजरमा चिनिहाल्यो। भौतिक रूपमा नदेखेको भए तापनि पहिलो पटकमै उनले चिनिन्। धड्कन यति तीव्र भयो कि म सम्हालिन भएभरको बल लगाउँदै थिएँ। उनी भने निसङ्कोच मतिर आइन्। प्रदीप, कहाँ छ ध्यान? म झसङ्ग भएँ। आखिर उनको हिँडाइको प्रत्येक चालमा म आफूलाई बिर्सिँदै गएको थिएँ। 19 वर्ष आसपासको उनको रूप, यौवनको प्रत्यक्ष दर्शनले मलाई निशब्द बनाइदिएको थियो। सुन्दरताको सबैभन्दा सुन्दर परिभाषा नै उनी हुन् कि जस्तो लाग्यो। बस छाया नाउँको समुद्रभित्र म एउटा थोपा बनेर समाहित हुन चाहन्थेँ। हामी गफ गाफमा मोडियौँ। हाँस्दाखेरि उनको अनुहारमा जुन सौन्दर्य प्रकट हुन्थ्यो त्यो अद्भुत र तिलस्मी लाग्थ्यो। म हेर्दा हेर्दै टोलाउँथेँ, फेरि झस्किन्थेँ। हामीले त्यही सिद्ध पोखरी वरिपरि घुम्दै माछालाई चारो पनि हाल्ने काम गऱ्यौँ। खुसीले गदगद लाग्यो। त्यसो गर्दा माछा पनि अजीबै आउँथे र भनिदिएँ, थाहा छ छाँया, म पनि आज यी माछाहरू जस्तै खुसी छु नि तिमीलाई देखेर।
ऊ हाँस्दै बोल्न लागिन्, अबदेखि तिम्रै नजिक छु भन्ने महसुस गर्न मन लाग्यो भने यही माछाहरूलाई हेर्न आउँछु। कति प्रेमिल शब्दहरू। यसरी नै केही बेर व्यतीत गरिसकेपछि हामी दरबार स्क्वायर घुम्न जाने भयौँ। दरबार स्क्वायरपछि न्यातपोल, त्यहीँपछि चाङ्गु नारायण हामी पुग्दै थियौँ। जहाँ जहाँ हामी घुम्यौँ क्यामेराले तस्बिरहरू कैद गऱ्यौँ र ती प्रत्येक स्थानसँग मेरो हृदय जोडियो। सायद कसैले धरतीको सबैभन्दा सुन्दर र प्रिय ठाउँ सोध्यो भने उनीसँग घुम्न गएको ठाउँहरू भनेर म बताउनेवाला थिएँ। समय एकदम छिटो बित्यो, पत्तै पाएनौँ। दिन ढल्किँदै गएपछि हामी निराश हुँदै गयौँ। म चाहिँ राकेशसँग रुममा गएँ। अब घर फर्किने पालो थियो। ऊ आफ्नो घर लाग्थिन् अनि म राकेशको रुममा चाङ्गुनारायण परिसरको खुला स्थानमा छुट्ने तर्खरमा थियौँ। छुट्टिने कुराले नै होला उनको आँखामा गाढा निराशा व्याप्त थियो। मैले सम्झाउँदै भने, किन चिन्ता लिएकी, अर्कोचोटि भेटिहाल्छौ नि। उनले गमलङ्ग अँगालो हालिन् र मेरो छातीमा अनुहार गाडेर सुक्क सुक्क गरिन्। मैले उनको पिठ्यूमा थपथपाइरहेँ। हृदय छाल जस्तै उर्लिरहेको थियो, तर सम्हालिनु पनि थियो। छातीमा चिसो भयो। उनी धेरै रोइसकेकी थिइन्। बस अब धेरै बेर भावुक भइरहनु ठिक थिएन। मैले उनको अनुहारमाथि उठाएर भने, यसरी रुनुपर्छ त, छुट्टिँदा त खुसी भएर पो छुट्टिनुपर्छ त। उनी अवाक हेरिरहन्। फेरि बोले, अब नरुने है। ललिपप दिएर फकाएको बच्चा जस्तो निर्दोष भएर उनी बोलिन्, हस्। उनको गालाभरि बगेको आँसु पुछिदिएँ र भने, ल अब जानुपर्छ। सम्हालिएर हिँड्यौँ। एकैछिनमा बस आइपुग्यो। उनलाई बसमा चढाउन मनले मानिरहेका थिएन। उनलाई बसमा बसाले। एकछिन पनि रोकिएन, बस हिँडिहाल्यो। म निर्जीव जस्तै उभिएर हेरिरहेँ। बस मेरो आँखाबाट अदृश्य भयो। मैले अश्रुसिक्त आँसु पुछेँ। राकेश केही पर पार्कमा उभिएर मलाई पर्खिरहेको थियो। म ऊ भएनिर गएँ। बोल्यो, छोड्दै यार, कति भावुक भएर। म केही बोलिनँ। एउटा माइक्रो चढेर हामी तिनकुने पुग्यौँ र त्यहाँबाट राकेशको कोठामा। भोलिपल्ट कोहलपुर फर्किनु पर्ने थियो। मन उतै छोडेर हिँडेँ। भावुक भएर मात्र जिन्दगी चल्ने भए संसार यति निर्दय कहाँ हुन्थ्यो र। भविष्यका लागि केही योजनाहरू तय गर्नु थियो र तिनै योजना मुताबिक आफूलाई घिसार्नु पनि थियो। दिनहुँ हजारौँ युवा निर्यात गर्ने देशको एक युवा हुँ। यो देशमा युवाहरूको करिब सिँगै हिस्सा विदेशी नै अभिशापसहित जन्मेको जस्तो प्रतीत हुन्थ्यो। युवाहरू पलायन हुँदै गरेको देख्दा यस्तो लाग्थ्यो, उनीहरू आफ्नो घर छोडेर अन्त्य बास खोज्न हिँडिरहेका माउरीहरू हुन्। यतिमै प्रदीपको एक टुक्रो मेसेज टुङ्गियो। उसको तलपट्टि अर्को टुक्रो मेसेज आएको रहेछ। लेखेको थियो, यार चिन्तन, म तँलाई एउटा सहयोगको अपेक्षा गरेर मेसेज गर्दैछु। के सहयोग होला? म गोत लिएँ। लगत्तै अर्को मेसेज आयो। त्यसपछिको भेट झन्डै एक वर्षपछि मात्र भयो। यसपटक पनि भक्तपुरमा कमल विनायक भन्ने ठाउँमा भेटेका थियौँ। त्यो ठाउँ पनि तालले नै घेरिएको ठाउँ, छेउछेउमा ठुला ठुला रुख, साइडमा गणेशको मन्दिर। उसको हात समाउँदै कहिले नछुटिने भनेर भगवान्सँग प्रार्थना गरेँ। सडकमा ठेलाहरू लहरे छन्। कसैले चटपट पानीपुरी, कसैले फलफुल बेचिरहेका छन्। अनि उसलाई चटपटे खुब मनपर्ने भनिन्। हामीले चटपटे र पानीपुरी खायौँ। अनि उसले भने, म तिमीलाई अर्को पनि खुवाउँछु। उनले खुवाउन लागेको कुरा मिक्स फ्रुट्स थियो। मलाई के मिठो होला जस्तो लागेको थियो, तर मिठो मानेर खाइयो। यसरी भेटेको केही समयपछि उनले बेला बेला फोन गरेर भन्थे, अचेल ठेलाहरू हटाइएको छ, सडक अर्कै भएको छ, ठेलामा फलफुल किनेको हिजे जस्तो लाग्थ्यो। उनीसँग बसेर पहिलोपटक नेवारी खाजा खाएको, छिल्लिँदै बसेको, कपालका रेसाहरूमा औँलाले खेलाउँदै जिस्केको, त्यही यादहरू रत्तिभर पनि फिक्का भएका छैनन्। यसरी हामी घुमेको ठाउँहरूमध्ये अर्को मनपर्ने ठाउँ मलाई साँगा लाग्यो। काठमाडौँ गएको बेलामा यसपटक साँगामा भेट्ने कुरा भएको थियो। मेरो साथी राकेश र म गयौँ। हामी त्यहाँ पुगेको केही बेरमै पानी आउन लाग्यो र उनीहरू आउन केही ढिला गरे। पानी दर्केको कारण छाता किनेर आउँदा ढिलो भयो भन्ने छायाले उत्तर दिइन्। यसपटक उनी आफ्नो साथी सलमासँग आएकी थिइन्। सलमालाई पहिलो भेटदेखि नै मैले बहिनी मानेको थिएँ।
भेटघाटपछि फेरि फोटो खिच्ने कार्यक्रम भयो। साङ्गास्थित शिव मन्दिर जाँदा हामी हात समातेर सिँढी उक्लिँदै थियौँ। भगवान्सँग त्यही माग्यौँ जुन कुरा प्रायःजसो प्रेमी प्रेमिकाले माग्ने गर्छन्, अर्थात् हामीले भगवान्सँग प्रेम माग्यौँ, एकअर्काको साथ माग्यौँ, रुमानी पलहरू माग्यौँ। अँगालोमा टाँसिएका क्षणिक जीवनका पलहरूलाई दिगो स्मरणार्थ क्यामेरामा कैद गऱ्यौँ। छाँया अझै दह्रोसँग अँगालोमा बाँधिदिइन्। यो सम्बन्ध कहिले नछुटोस् भनेर भगवान् महादेवसँग मागेँ। यसपछि हामी खाजा खान गयौँ। नेवारी खाजाघरमा गएर खाजा खायौँ। उसले नेवारी परिकारको आइटम आइटम कसरी खाने भनेर सिकाइन्। हामी चारजनाले कुरा गर्दै खायौँ। सबै स्मरण रहिरह्यो, याद बनायौँ। त्यसको ठिक भोलिपल्ट म गोहलपुल फर्किनेवाला थिएँ। त्यसैले छायालाई सुझाइ बुझाइ गरेर पुनः छुट्टियौँ। यद्यपि हामी टाढा आउँदा मोबाइलको माध्यमबाट भने जोडिरहन्थ्यौँ। अब जहाँ प्रेम हुन्छ त्यहाँ झगडा पनि हुन्छ। यद्यपि हामी बीच झगडा पनि हुन थालिसकेको थियो। उनी जिस्काउँदै भन्थिन्, हाम्रो त नामले पनि झगडा घर भन्छ यार। प्रदीप भनेको प्रकाशको उज्यालो, छाँया भनेको फिक्का अँध्यारो। उज्यालो र अँध्यारो कहीँ मिलेर बस्न सक्छ र? म तुरन्तै असहमति थप्थेँ। छाँया बन्न पनि आखिर प्रकाश नै त चाहिन्छ। उनी प्रति असहमति देखाउँथिन्। अह, प्रकाश चाहिँदैन, बरु प्रकाश छेकिनुपर्छ। म ठुस्किएर बोल्थेँ, उसो भए म हराइदिउँ त? उनी सुटुक्क छातीमा टाँसिँदै भन्थिन्, अनि म कसरी बाँच्नु? हाम्रो सम्बन्ध मजबुत हुँदै गइरहेको थियो। हाम्रो समय समयमा भेट हुन्थ्यो। काठमाडौँ गइरहेको बेलामा छायालाई नभेटिरहन सक्दैन थिएँ। यसपटक मेरो साथमा मेरो बचपनको साथी राकेश थिएन। एक दिन छाँया र म पशुपति जाने निर्णय गऱ्यौँ। म काठमाडौँ गएको बेलामा साथी निराजन उनलाई लिएर गएँ। पशुपतिको सिँढी मुनतिरको पुवालमा हात छिराउने चलन रहेछ। त्यहाँ हात छिराउन सफल भए सोचेको कुरा पुरा हुन्छ भन्ने लोकोक्ति रहेछ। मैले पनि हात छिराउने प्रयास गरेँ, तर सफल हुन सकिनँ। पशुपतिको पारिपट्टि गएर खाजा खायौँ र साँझमा साथीकोमा फर्कियौँ। पछि अर्को दिन म घर फर्कनु पर्ने थियो। फर्किने बेलामा छायाले मेरो लागि कालो रङको पर्स ल्याइदिएकी थिइन्। ऊ कुटेश्वरमा आएर मायाको चिनो स्वरूप दिन लागिन्। त्यो पर्सलाई मैले आफ्नो छातीमा टाँसेर राखेँ। यसरी काठमाडौँ आएको बेला पटक पटक भेट्ने र फोनमा कुरा गरिरहने, साबिकभन्दा बढी माया लाग्दै जाने। गर्दा गर्दै 3 वर्ष बित्यो। जापानिज भाषा पढेर जापान जाने योजना बनाइसकेको थिएँ। उनी भने उपत्यकाको एउटा नामी इन्स्टिच्युटमा भाषा पढ्दै थिइन् र म पनि। 78 सालको अन्त्यतिर उनको सिओई आयो। 79 सालको जेठ महिनामा उनी जापान जाने भइन्, तर मेरो सिओई आएन। उनी जापान जाने कुराले खुसी त थिएँ, साथै आफू जान नसकेकोमा निराश पनि उत्तिकै। तथापि उनलाई हरसम्भव ढाडस दिइरहेको थिएँ। उनलाई खुसी साथ प्रस्थान गर्ने मनस्थिति बनाउनु थियो। मैले त्यो भूमिकामा आफूलाई सफल तुल्याएर छोडेँ। उनी जापान जानको केही दिन अघि म काठमाडौँ गएँ। सधैँ चाहिँ यसपटक पनि पशुपति गयौँ। भगवान्सँग केही प्रार्थना, केही थान फोटो र केही गफगाफ। यसपटक दुवैका आँखामा केही चिन्ता, केही उत्सुकता अनि केही नैराश्यता थियो। केही दिनमा हाम्रो भौतिक दूरी बढ्नेवाला थियो। त्यसैको त्रासबीच म त्यस समयलाई रोकिरहन आफ्नो सम्पूर्ण इच्छा शक्ति लगाउँदै थिएँ। तर समय अन्जुलीमा रोकेर रोक्न नसकिने जस्तो रहेछ, पानी जस्तै बगिरहँदो रहेछ। दिन ढल्किँदै गएपछि हामी भिजासहितको पासपोर्ट लिन हिँड्यौँ। पशुपति मन्दिरको गेट अगाडिबाट हामी गाडी चढ्यौँ। गाडी चढेर रत्नपार्क पुगेर गाडी रोकियो। त्यसपछि हामी त्यहाँबाट हिँड्दै एकअर्काको हात समाउँदै उसँग कुरा गर्दै विभिन्न ठाउँको दृश्य हेर्दै बाटोमा परेको वीर अस्पताल, रानी पोखरी, नारायणहिटी दरबारको दृश्यले यादगार बनाउँदै थियौँ ती पलहरू। ती ठाउँ आज पनि याद गर्दा पल पल आँखामा आउँछ। यसरी पासपोर्ट लिएर फर्केपछि बाटोमा एकजना बुढी आमाले मकै बेच्दै गरेको देख्यौँ। उसले मलाई पोलेको मकै साह्रै मनपर्छ भनेर एक कोसो मकै किनिदियो। लौ तिम्रो फेभरेट। त्यस दिन मकै खाएर हामी छुट्टियौँ। ऊ पनि जापान जाने दिन आउँदै थियो। हेर्दा हेर्दै दिन पनि आयो। उनको उडानको दिन। उनी र उनका आफन्तहरूसँग विमानस्थलमा म पनि पुगेँ। एउटा सन्नाटापूर्ण माहौल थियो। केही घन्टाभित्र हामी अलग अलग देशमा हुनेवाला थियौँ। त्यही पनि आफूलाई दह्रो बनाएँ। विमानस्थलमा केही फोटाहरू लियौँ। मैले अन्त्यमा उनलाई अँगालोमा टाँसेँ। उनी रोइसकेकी थिइन्। म आफूलाई सम्हाल्न नसक्ने स्थितिमा थिएँ। गाह्रो हुँदै थियो, तथापि उनलाई सुझाइ बुझाइ गरिरहेको थिएँ। प्लेन छुट्ने समय थियो। उनी प्लेनमा चढेन्। हामी निर्जीव झैँ उभिएर हेरिरह्यौँ। बस प्लेन टेक अफका लागि रेडी भयो। हामी फर्कियौँ।
जापान गइसकेपछि सुरुका केही महिना उनका निम्ति अलि सङ्घर्षपूर्ण बने। सायद यो हरेकको हकमा लागू हुन्छ। कल गर्ने बित्तिकै उनी रोइहाल्थिन्। म अर्को देशबाट उनलाई म छु नि भन्ने आभास दिलाउँथेँ। एक वर्ष जति यसरी नै बित्यो। मैले सिओई नआएपछि वैदेशिक रोजगारका लागि खासै चासो देखाइनँ। देशमै सरकारी सेवामा प्रवेश गर्छु भनेर मरिमेटेर लागेँ। कुनै सार्थक परिणाम हात परेन। सबैतिरबाट स्ट्रेस बढ्दै जान थाल्यो। गाउँको एउटा विद्यालयमा भ्याकेन्सी रहेछ। म त्यतै आबद्ध भएँ। फुर्सद पाउन साथ छायालाई कल गर्थेँ। उनलाई नरुन भन्ने मान्छे अचेल आफै रुने भइसकेको थिएँ। मेरो दैनिक व्यवहार अलिक तनावपूर्ण बन्दै थियो। यसै बीचमा छायासँग एक दिन झर्केर बोल्न पुगेछु। बस के चाहियो? उनी नराम्रोसँग रोइदिइन्। उनी मसित रुनु नौलो कुरा थिएन, तर मैले रिसाएकोले उनी रोएको चाहिँ नौलो कुरा थियो। रुँदा रुँदै उनले फोन काटिन्। फेरि कल गर्ने प्रयास गरेँ, सयौँ प्रयास, एकचोटि पनि उठेन। मेसेजहरू गरेँ, कुनै मेसेज सिन भएन। सायद उनले मलाई त्याग्ने निर्णय गरिन्।
सुसमाचार मैले चाँडै।
सुन्न पाऊँ। सुनेको थिएँ जाने मान्छेले पहिले जाने निर्णय गरिसकेर जान्छु है भनेको हुन्छ, तर छोडिने मान्छे चाहिँ जानेले अनुमति मागेको होला जस्तो गरी अनेक विधि गरेर रोक्न खोज्छ, तर ती उनका सबै प्रयासहरू असफल हुन्छन्। सायद त्यस्तै हुँदै थियो छाया र मेरो हकमा पनि। त्यस समय म रातभर निदाउन सकिनँ। छाया एकपटक मात्र फिर्ता आइदिएको भए पनि कहिले उनलाई रिसाएर मन दुख्ने गरी केही भन्ने थिइनँ, उनको मन दुखाउने थिएन। छायाका साथीहरूलाई फोन उठाउनको लागि अनुरोध गर्दिनँ भने, तर फोन उठ्दै उठेन। भोलिपल्ट विद्यालयमा बिदा मागेर घरमै बसेँ। दिनभरि बन्द कोठाभित्र आफैलाई छलिरहेँ, पछारिरहेँ, सास फेरिरहेँ, धड्कन चलिरहे, तर एक अर्थमा लास जस्तै बनेको थिएँ। उठाएर फोन हेरेँ। उसले मेसेज गरिनहोलिन् भन्ने आशा थियो। ब्लक गरेकी रहेछिन्। अग्लो भिरबाट खसेर ढुङ्गामा पछारिएको महसुस भयो। उज्यालो अनि अन्धकारभन्दा भयानक लाग्न थाल्यो। प्रदीपको मेसेज टुङ्गियो। मैले आफैलाई छामे र आँसु फेला पारेँ र केही थोप्पा पुछेँ। त्यसपछि के भयो जान्ने उत्सुकता सधैँ थियो, तर फेरि प्रदीपको कुनै मेसेज आएन। मैले मेसेज गरेँ, प्रदीप त्यसपछि के भयो? त्यही एक झोकको गालीले 7 वर्षको सम्बन्ध पक्कै टुङ्गिएन होला, उनी फर्किन्छन् प्रदीप। तर उताबाट रिप्लाई आउनु त परेको कुरा, मेरो कुनै मेसेज पनि सिन भएन। उसले मसँग कुन सहयोगको आशा गरेको थियो त्यो पनि रहस्यमै रह्यो। म कामना गर्छु छाया र प्रदीपको पुनर्मिलन होस्। यो सुसमाचार मैले चाँडै सुन्न पाऊँ।